हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो रोज किरिङ चाहिँ बुनेको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। यो रोज किरिङ चाहिँ मैले पिङ्क कलरको चाहिँ बुन्न लागिरहेको छु। यो 4 प्लाईको धागो हो अनि यो क्रुस 9 नम्बरको छ। 0.85 एमएमको चाहिँ 9 नम्बरको क्रुस र कैँची चाहियो र यसलाई चाहिँ किरिङ चाहियो, यति चाहियो। अब म बुन्नु सुरु गरेँ। सुरुमा चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। यसरी सुर्काउने भयो। 1 2 3 4 5 6 7 8 9 10 हो। यसरी नै 50 घरको चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। यसरी म 50 घरको सिक्री तानेर देखाउँछु है त। मैले यी 50 घरको यसरी सिक्री पनि तानिसकेको छु। अब यसलाई यसरी गर्ने अनि यहाँदेखि नटिपेर 1 2 3 4 4 घरमा चाहिँ यसरी डबल क्रुसर टिप्नुपर्ने हुन्छ। अब फेरि 1 2 3 सिक्री तान्ने अनि फेरि यहीँ नै डबल क्रुसर टिप्ने। अब फेरि यसरी गरेर 1 2 3 3 घरमा यसरी डबल क्रुसर अनि फेरि 1 2 3 3 सिक्री तानेर फेरि यहाँ डबल क्रुसर टिप्ने अनि फेरि 1 2 3 3 घरमा फेरि यसरी डबल क्रुसर टिप्ने अनि 1 2 3 सिक्री तान्ने, फेरि यहाँ डबल क्रुसर टिप्ने यहीँ नै। अब फेरि 1 2 3 यहाँनिर यसरी डबल क्रुसर अनि फेरि 1 2 3 सिक्री तान्ने, यहीँ नै डबल क्रुसर टिप्ने। अब यो सबै यो 50 घरमै नै यसरी नै बनाउँदै लानुपर्ने हुन्छ। अब म सबै यसरी नै बनाउने हो। यहाँसम्म म बनाइसकेर देखाउँछु है त। यी मैले यसरी बुन्दै बुन्दै यहाँ 50 घरसम्म ल्याइसकेको छु। अब यहाँनिर अन्तिममा एउटा छ, लास्टमा पनि 1 2 3 घर नै रहेको छ। अब फेरि यहाँ पनि यसरी डबल क्रोसर गर्ने अनि 1 2 3 घर टिप्ने अनि यस्तो गरिदिने। अब यहाँनिर अब लास्टमा एक सिक्री यसरी तानेर यता फर्काएर चाहिँ यसरी डबल क्रोसर टिप्नुपर्ने हुन्छ। यो यस्तो यस्तो घर घरमा चाहिँ यसरी डबल क्रोसर टिप्ने। अब 1 2 3 4 5 6 7, मैले 7 घर मात्रै यसरी टिपेँ। अब फेरि यहाँनिर यसरी स्लिप मार्ने अनि फेरि अब यहाँनिर 7 घर डबल क्रोसर टिप्ने, एक घर भयो, 2 3 4 5 6 7। अब फेरि यहाँनिर यसरी स्लिप मार्नुपर्छ, यसरी स्लिप मार्ने। फेरि अब यहाँनिर डबल क्रोसर 1 2 3 4 5 6, 7। अब फेरि यहाँनिर खुस्क्यो धागो, फेरि यहाँ स्लिप मार्ने हो। यसरी नै अब यस्तो हुन्छ है। यसरी नै सबै यतातिर बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। मैले बुन्दै बुन्दै यति परसम्म ल्याइसकिसकेको छु। अब यहाँ चाहिँ अब यो किरिङ झुन्डाउनु पर्ने हुन्छ। यसरी बुन्दै बुन्दै नै झुन्डाउनु पर्ने हुन्छ। पछिबाट लाउँदाखेरि पनि भयो। अब यसरी गरेर म चाहिँ यहाँ यसरी लगाइदिन्छु म। यसरी गरेर लगाइदिएँ मैले चाहिँ। मैले चाहिँ यसरी लगाएँ है। यो यता फर्काउनु पर्थ्यो, यता पो फर्किगएछ। यसलाई चाहिँ यता पछाडिपट्टि लगाइदिन्छु। यस्तो पछाडिपट्टि लगाइदिएँ। यो कति 1 2 3 4 5 भयो, 6 7, 7 डबल क्रोसर चाहिँ गरिरहेको छु मैले। यहाँ स्लिप मार्ने। यहाँ यी छेउसम्म आइसकेको छ। अब यहाँ एक घर बाँकी छ। 1 2 3 4 5 6 जम्मा 7 घर छ। 7 घर, यसलाई डबल क्रोसर भन्छ। यहाँनिर एउटा छ यी कस्तो, यहाँ चाहिँ स्लिप मार्नुपर्ने हुन्छ र यसलाई एक सिर्की तानेर बन्द गरिदिने। यो लामो राख्नुपर्छ, यसले सिउनु पर्ने हुन्छ, त्यही भएर यहाँ लामो धागो काटेँ मैले। यसरी तानिदिने। ल हेर्नुहोस्, यस्तो भयो। यी बुनिसकेर सबै बुनिसकेको चाहिँ यस्तो भएको छ। अब यहाँ म सियो पनि चाहिन्छ यहाँनिर। यो सियोमा पहिला म धागो छिराएर त्यसपछि अनि देखाउँछु है त। अब यसलाई यसरी बनाउनु पर्ने हुन्छ। यस्तो गोलो गोलो बनाउने। ल हेर्नुहोस् त कस्तो राम्रो बन्दै जाँदैछ। ल यस्तो भयो है। अब यसलाई चाहिँ यहाँनिर सिउनु पर्ने हुन्छ। यो यसलाई चाहिँ अलिक यसरी तानिदिने अनि यहाँनिर मजाले बस्छ। यहाँ सियोमा मैले यो धागोमा सियो लगाइसकेको छु। अब यसलाई चाहिँ यसरी सिउनु पर्ने हुन्छ। अलिक यसरी मिलाउँ।
यसरी धागोको गुलाबको फुल बुन्न सक्नुहुन्छ। बुनेर यसरी किरिङ बनाउँदाखेरि पनि हुन्छ र यसलाई क्लिपहरू बनाउँदाखेरि पनि हुन्छ, चिम्टी बनाउँदाखेरि पनि हुन्छ। र यसरी बुनेर साथीलाई गिफ्ट गर्नु पनि सक्नुहुन्छ। अहिले त अब फेरि के भन्छ भ्यालेन्टाइन डेको चाहिँ भ्यालेन्टाइन डे आउँदैछ। यसरी बुनेर जान्ने मान्छेले बुनेर आफ्नो साथीभाइलाई गिफ्ट गर्न सक्नुहुन्छ। यो चाहिँ यो धागोको रोज चाहिँ नओइलिने रोज हो कि। अब आलो फुल रोज चाहिँ ओइलिहाल्छ हैन, यो भने चाहिँ ओइलिँदैन। हो, यो रोजको चाहिँ गिफ्ट गर्न सक्नुहुन्छ आफ्नो साथीभाइलाई। यस्तो भयो है। अझै यसलाई अलिक सिउनुपर्छ यहाँनिर। र तपाईहरुले पनि सिक्नुहोला। यो बुन्न सजिलै छ, यो अरू अरू भन्दा पनि सजिलै छ। क्रुस चलाउन जान्ने मान्छेले चाहिँ जान्नुहुन्छ छिट्टै नै। क्रुस चलाउन नजान्नेले चाहिँ यसो पहिला सिक्नुपर्छ, सिकेपछि यो आइ नै हाल्छ, खासै गाह्रो छैन। यति भएपछि यो सिद्धियो। यो धागो काटिदिने, यसलाई पनि काटिदिने, यसलाई पनि र यसलाई पनि काटिदिने। ल हेर्नुहोस्, यी रोज किरिङ चाहिँ यस्तो भइसकिसकेको छ। यसको फिनिसिङ चाहिँ यस्तो देखिएको छ फाइनल राउन्ड चाहिँ। र कस्तो लाग्यो मेरो भिडियो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने नयाँ साथीहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईहरुले पनि सिक्नुहोला। र यस्तो सिकेर बुनेर चाहिँ साथीभाइहरूलाई चाहिँ गिफ्ट गर्न सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। ल है त।